सबैलाई फेरि पनि जय मसीह। प्रार्थना भइसकेको छ। हामी सोझै आजको वचनतर्फ हामी जानेछौँ र परमेश्वरलाई नै महिमा होस्। आज फेरि पनि तपाईँहरूको बिचमा परमेश्वरको वचन मैले पाएको केही आशिषहरू मण्डली अघि राख्ने यो एउटा जिम्मा साथसाथै एउटा मौका पाएको छु। परमेश्वरलाई महिमा होस्। र आजको यो सङ्गतिमा हाम्रो पास्टर बाबुले अघि सञ्चालन गर्दै गर्नुहुँदा अनि हाम्रो टिन्सहरूले जुन गवाईहरू भनिराख्नु भएको थियो त्यहाँबाट है मैले आजको वचन है मैले जुन तयार गरेको थिएँ यो सान्दर्भिक हुने रहेछ भन्ने मैले है महसुस गरिरहेको थिएँ। अनि आजको मेरो वचनको शीर्षक छ रुट्स डिटरमाइन फ्रुट्स, अर्थात् जराले फल निर्धारण गर्छ। रुट्स डिटरमाइन फ्रुट्स, जराले फल निर्धारण गर्छ भन्ने विषयमा वचन तपाईँहरूको अगाडि राख्न गइराखेको छु। र हामी सबैजनालाई याद छ, संसारमा मानिसहरू सबैजना सफल हुन चाहन्छ, समृद्ध हुन चाहन्छ, एकदमै प्रभावकारी हुन चाहन्छ। त्यस कारणले गर्दाखेरि संसारमा मानिसहरूले आफ्नो जीवनमा भएका ऊर्जाहरू, धन सम्पत्तिहरू, आफ्नो जति पनि योग्यता क्षमताहरूलाई उनीहरूले लगानी गरिराखेको हुन्छ अनि धेरै पसिना बगाइरहेको हुन्छ। अनि आज हामी विश्वासीहरू चाहिँ ती कुराहरूलाई हामी आशिष भनेर हामी भन्ने गर्छौँ। अनि आशिष भनेको चाहिँ मैले पहिला पनि भनेको छु, यो आशिष भन्ने जुन चाहिँ कुरा छ यो चाहिँ एउटा फस्टाउन सक्ने एउटा अभिषेक हो, वृद्धि हुन सक्ने, एउटा वृद्धि हुने, फस्टाउने यो एउटा परमेश्वरको एउटा अभिषेक हो। अनि आज है हाम्रो जीवनमा है हामी फस्टाउन चाहन्छौँ, हामी वृद्धि हुन चाहन्छौँ, अर्थात् हामी फलदायी भन्छौँ हामी है, फलदायी हुन चाहन्छौँ भने चाहिँ सर्वप्रथम चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो जरा चाहिँ ठिक हुन पर्ने कुरा छ है। जराको विषय लिएर म आज तपाईँहरूको अगाडि भन्न गइरहेको छु। र कुनै पनि एउटा उद्भिदको, वृक्षको जरा हुन्छ। एउटा सानोभन्दा सानो एउटा उद्भिदको पनि जरा बेगर त्यो जीवन जिउन सक्दैन। अनि जत्रै ठुलो रुख किन नहोस् त्यो रुख पनि को पनि जरा चाहिँ ठिक हुनपर्छ। अनि जरा चाहिँ यति बहुमूल्य कुरा छ, कुनै पनि रुखको जरा चाहिँ हामी देख्दैनौँ, जरा चाहिँ भित्र हुन्छ, लुकेको हुन्छ, अनि फल चाहिँ बाहिर हुन्छ। अनि जस्तो जरा हुन्छ त्यस्तै फल हुन्छ। वास्तवमा हामीले हेऱ्यौँ भने चाहिँ जुन चाहिँ बाहिर देखिने जुन चाहिँ फल हुन्छ, कुनै पनि रुखको फलहरू हुन्छ अथवा त्यसको पातहरू हुन्छ, त्यो चाहिँ वास्तवमा त्यो भित्र लुकेको जराको त्यसले प्रतिनिधित्व गर्दछ। त्यस कारणले गर्दाखेरि आज जरा भन्ने कुरा चाहिँ एकदमै बहुमूल्य कुरा छ। अनि त्यसलाई हामीले हाम्रो आत्मिकी जीवनसँग पनि हामी त्यसलाई तुलना गरेर हामी वचनद्वारा आज हामी केही कुराहरू हामी हेर्नेछौँ। र सर्वप्रथम जराले के काम गर्छ हामी जमैजनालाई याद छ। इन्भाइरोमेन्टल स्टडिजमा नानीहरूले सानो क्लास 1-2 देखि नै पढेको हुन्छ। एउटा रुखको एउटा क्लास 1 तिरै इभिएसमा रुखको एउटा उद्भिदको मुख्य एउटा जरा हुन्छ, रुट, स्टेम, लिफ है। त्यहाँदेखि अझै ब्रान्चेस, फ्लावर्स अलिक ठुलो स्तरमा बढ्दै बढ्दै जान्छ, विभिन्न त्यसका अङ्ग प्रत्यङ्गहरू हुन्छन्।
त सबैभन्दा बहुमूल्य कुरा चाहिँ एउटा उद्भिदको जरा हो। अनि जराले के काम गर्छ भन्दाखेरि चाहिँ त्यसले रुखलाई थाम्ने काम गर्छ, होल्ड गर्ने काम गर्छ है, जरालाई थाम्ने काम गर्छ त्यसले। अनि दोस्रो कुरा चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो बोटलाई चाहिने, त्यो रुखलाई चाहिने जति पनि पौष्टिक खानेकुराहरू हुन्छन्, पानी चाहियो, मल चाहियो, अन्य धेरैवटा तत्त्वहरू चाहिन्छ, ती तत्त्वहरूलाई चाहिँ जमिनभित्रबाट त्यसले चुसेर अथवा तानेर त्यसले रुखको विभिन्न हाँगाबिँगाहरूमा, अन्य अङ्ग प्रत्यङ्गमा त्यसले सप्लाई गर्ने काम, पस्याउने काम जराले गर्दछ। अर्को कुरा चाहिँ त्यसले के गर्छ भन्दाखेरि त्यही जराले चाहिँ त्यो जमिनलाई पनि एकदमै मजबुत बनाएर राख्ने है, बाँधेर राख्ने, पहिरो विभिन्न प्रकारको माटोहरू धस्किने त्यस्तो कुराहरूबाट त्यसले बचाएर राख्छ जराले। अनि अर्को कुरा चाहिँ त्यसले त्यो वातावरणलाई पनि एकदमै शुद्ध सफा बनाउने काम गर्छ। किन भन्दाखेरि जब त्यो रुख चाहिँ एउटा स्वस्थ हुन्छ अनि त्यहाँ वरिपरि भएका धेरै है वातावरणमा भएका दूषित हावाहरूलाई पनि शुद्ध पार्ने काम गर्छ। अनि जराले चाहिँ है त्यसरी त्यो बोटलाई चाहिँ थामेर राख्ने काम गर्छ। र त्यति मात्र काफी छैन, त्यो कुनै पनि रुखको अथवा उद्भिदको त्यो जरा चाहिँ यदि भुइँमा सही प्रकारले रोपिनु हो, गाडिनु हो, बढ्नु हो, अनि त्यसले त्यो बोटलाई चाहिने तत्त्वहरू सप्लाई गर्नु हो भने चाहिँ जमिन चाहिँ एकदमै मुख्य कुरा हो। जमिन कस्तो जमिनमा कस्तो खालको उद्भिद लगाइन्छ अथवा रोपिन्छ त्यसले निर्धारण गर्छ। जमिन चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि जमिन मात्र भएर भएन, त्यो उद्भिदको वरिपरि भएको वातावरण जुन चाहिँ हुन्छ, एटमोस्फियर भन्छ हामी, त्यसले पनि कुनै पनि उद्भिदलाई प्रभाव पार्ने काम गर्दछ। त्यसले गर्दाखेरि जमिन चाहिँ सबैभन्दा मुख्य कुरा हो। जमिन चाहिँ एकदमै मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि अघि हामीले पढेको जुन चाहिँ पदलाई म निकाल्न पर्यो, अघि मार्गरेटले पढेको जुन चाहिँ बिउ छर्नेको उखान, यो हामीले धेरैचोटि हाम्रो पास्टर बाबुहरूकोबाट है यो वचनबाट हामीले धेरै आशिष हामीले पाएका छौँ। यो जुन चाहिँ मर्कुस 4:1 देखि अघि 20 पदसम्म अघि नै पढिएको छ, म घरिघरि यसलाई पढ्न चाहदिनँ। यसमा विशेष गरिकन यहाँनिर तपाईँले देख्नुहुन्छ प्रभु येशू यो जुन चाहिँ बिउ छर्ने उखान चाहिँ तपाईँले अन्य सुसमाचारमा पनि पाउनुहुन्छ, मत्ती 13मा पनि पाउनुहुन्छ, तपाईँले लुका 8मा पनि पाउनुहुन्छ, अनि यो मर्कुस 4 अध्यायमा पनि बिउ छर्नेको उखान है यहाँनिर बाइबलमा तपाईँले पाउनुहुन्छ। अनि येशू प्रभुले संसारमा हुँदाखेरि मानिसहरूलाई, भिडहरूलाई अनि विशेष आफ्नो चेलाहरूलाई उहाँले धेरैवटा दृष्टान्तहरू, अङ्ग्रेजीमा प्याराबल्स भनिन्छ, दृष्टान्तहरूद्वारा उहाँले विभिन्न आत्मिकी सत्यताहरू, आत्मिकी रहस्यहरू उहाँले प्रकट गर्नुभयो। अनि दृष्टान्त चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिकी रहस्य अथवा आत्मिकी सत्यता बुझाउनुको निम्ति सरल भाषामा अथवा सरल कथाहरूद्वारा बोलिएका कुराहरू हुन्। अनि यी प्याराबल्सहरू, यी दृष्टान्तहरू धेरैजना ज्ञानी मानिसहरूले, धेरै भिडहरूले बुझ्दैन थिए। सरल कथाहरू नै थिए तर उनीहरूले बुझ्दैन थिए। अनि आज यहाँ पनि हामी देख्दछौँ, यहाँनिर बिउ छर्नेको उखान जुन चाहिँ मर्कुस 4 अध्यायमा पनि यहाँनिर 4 देखि 8 सम्म यहाँ 4 प्रकारको जमिनको बारेमा प्रभु येशूले भन्नुभएको छ। अनि त्यसको रहस्य चाहिँ उहाँले पछाडि गएर 14 देखि 20 पदसम्म उहाँले त्यो जमिनको रहस्यको बारेमा उहाँले है खोले बताइदिनु भएको छ। र यो 4 प्रकारको जुन चाहिँ जमिन छ, यो बिउ छर्ने चाहिँ भनेको चाहिँ यहाँनिर बिउ छर्ने जो किसान चाहिँ ख्रिस्ट येशू स्वयं हुनुहुन्छ। अनि आज हामीले हाम्रो मण्डलीको सन्दर्भमा भन्नुपर्दा चाहिँ यहाँनिर पुलपिटबाट जतिले वचनहरू प्रचार गरिन्छ यहाँबाट है, हाम्रो विशेष गरिकन अभिषिक्त जनहरूले, हाम्रो पास्टर बाबुहरूले, अभिषिक्त जनहरूले जति पनि वचनहरू यहाँबाट छर्नुहुन्छ, बोल्नुहुन्छ, प्रचार गर्नुहुन्छ, उहाँ चाहिँ किसान हुनुहुन्छ है। आज हामी पनि है, मैले पनि यो मौका मैले पाइरहेको छु, बिउ मैले छर्नु सुरु गरिरहेको छु। अनि यसरी बिउ छर्दाखेरि चाहिँ यो जुन चाहिँ चार प्रकारको जमिन चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चार प्रकारको मानिसहरू अथवा चार प्रकारको हृदय भएको मानिसहरू हामी बुझ्न सक्छौँ। चार प्रकारको हृदय भएको मानिसहरू अर्थात् चार प्रकारको हृदय भएको विश्वासी पनि हामी बुझ्न सक्छौँ। जब यहाँबाट वचन बोलिन्छ, वचन छरिन्छ, त्यति बेला यहाँनिर 4 अध्यायमा अघि हामीले पढ्दाखेरि हामीले सुनेका छौँ, पहिलो बिउ चाहिँ वचन त छरिँदैछ यहाँबाट, तर पहिलो चाहिँ कस्तो खालको जमिनमा परेछ भन्दाखेरि चाहिँ बाटोमा परेछ, बाटोमा। अनि त्यो बाटोमा परेको चाहिँ कस्तो खालको मानिस हो अथवा कस्तो खालको हृदय हो भन्दाखेरि चाहिँ त्यो बाटोमा परेको चाहिँ एकदमै चाम्रो। अब त्यो बाटोमा पऱ्यो भने त अब है त्यो जमिन अघि मैले भने नि उद्भिद जरा हाल्नुको लागि बढ्नुको लागि त जमिन ठिक हुन पर्यो है। त्यो जमिन अब त्यो बाटोमा छ भने त बाटो त चाम्रो हुन्छ, बाटोको माटो त है हिँड्दा हिँड्दा मानिसहरूले टेकेर टेकेर जमिन है एकदमै माटो चाम्रो भएपछि त्यो त जरा हाल्नु पाएन है। त्यसले गर्दाखेरि त्यो त्यहाँनिर त्यो अब बिउ जुन चाहिँ हुन्छ, बिउ चाहिँ परमेश्वरको वचन हो है। अनि त्यो बिउलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ किसानले बाटोमा बिउ छर्यो भने चाहिँ चराहरूले आएर किराहरूले आएर खाइदिन्छ है। त्यस्तै प्रकारले जब यहाँबाट यो जुन चाहिँ वचन यहाँबाट बोलिन्छ त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ कति यो जुन चाहिँ बाटो जस्तो हृदय भएको विश्वासी अथवा व्यक्ति चाहिँ कसलाई भनिन्छ भन्दाखेरि चाहिँ एकदमै भौतारिएको क्या अब है, डिस्ट्र्याक्टेड माइन्ड भन्छ नि हामी है। एकदमै अहिले एकदमै अब मन है, अब तन बस्छ कहाँ मन बस्छ कहाँ भने जस्तो है। हामी शरीरमा त यहाँ बसि नै रहेको हुन्छौँ, तर मन चाहिँ कता कता डुलिरहेको हुन्छ एकदमै है, हृदय कहाँ कहाँ पुगिरहेको हुन्छ है। मान्छेको हृदय चाहिँ सबैभन्दा है, अनि मन अनि हृदयलाई हामीले आफ्नो काबुमा राख्नु, आफ्नो वशमा राख्नु चाहिँ एकदमै साह्रो पर्छ हामीलाई है। भौतारिएको हृदय, भौतारिएको मन, डुलेको मन है। आज हामी त्यो चाम्रो हृदय चाहिँ हामी त्यो भन्न सक्छौँ है, त्यस्तो खालको हृदय भएको। त्यति मात्र नभएर चाहिँ है अपश्चातापी हृदय है, अघि हामीले कति मिठो है यहाँ गवाई सुन्दै थियो बहिनीकोबाट, पश्चाताप भन्ने कुरा है। धेरै मानिसको हृदय चाहिँ कठोर भएको हुन्छ, चाम्रो भएको हुन्छ है। यहाँनिर वचन आउँदैछ तर यो कान कता कताबाट जाँदै गरेको हुन्छ क्या, किन भन्दाखेरि चाहिँ हाम्रो हृदय चाहिँ कठोर भएको हुन्छ है। पश्चाताप है, अपश्चातापी हृदय भएको है, एकदमै है अविश्वासी हृदय है, ध्यान भङ्ग भएको हृदय है, एकदमै भौतारिएको हृदय, त्यस्तोमा चाहिँ परमेश्वरको वचनले काम गर्दैन है। तिनीहरू चाहिँ शास्त्री है, फरिसी जस्तो उनीहरूले वचन सुन्थे तर बुझ्दैनथे। यहाँनिर प्रभुले पनि भन्नु, तिमीहरूले सुन्न त सुन्छौ तर बुझ्दैनौ है। उनीहरूले वचन सुनि नै रहेको हुन्छ, त्यो वचन के भनेको भनेको अब है। हामी धेरैचोटि है हाम्रो हृदयहरू यदि यस्ता हृदय भएर, यस्ता हृदय बनाएर जब हामी परमेश्वरको वचन सुन्छौँ भने चाहिँ यो चर्चको ढोका बाहिर गएपछि हामी बिर्सिहाल्छौँ। अघि नै यहाँनिर लेखेको छ नि, त्यस्तो खालको है चरा आएर, शैतान चाहिँ चरा है, शैतान रूपी चरा आएर त्यो वचन है त्यो बिउलाई टिपेर लगिहाल्छ है। हाम्रो हृदयमा त्यसले जरा गाड्न पाउँदैन है। अनि जरा नगाडिएपछि त्यो फस्टाउने कुरै आएन, वृद्धि हुने कुरै आएन, फल दिने त्यो झन् कुरै आएन है। त्यसले गर्दाखेरि चाहिँ त्यो बाटोमा परेको बिउ चाहिँ त्यो हृदय हो है, अविश्वासी हृदय है, अपश्चातापी हृदय, एकदमै कठोर हृदय भएको है व्यक्ति यहाँनिर चित्रण गर्दछ है। यहाँनिर यो उखानले चाहिँ त्यही भन्दछ है। अनि दोस्रो जुन चाहिँ हृदय भएको व्यक्ति अथवा है विश्वासी यहाँनिर कुन चाहिँ छ भन्दाखेरि चाहिँ अर्को बिउ चाहिँ कहाँ परेछ भन्दाखेरि चाहिँ ढुङ्गेनी जमिनमा पर्यो है। ढुङ्गेनी बिउ चाहिँ छरियो तर त्यो चाहिँ ढुङ्गेनीमा पर्यो। ढुङ्गेनी याद छ धेरैजना, हामी त बारीमा काम गरेको है, हामीलाई है काँटा हान्दाखेरि ढुङ्गामा ठोकिन्छ, त्यसमा चाहिँ माटो चाहिँ हुन्छ तर कम्ती हुन्छ। ढुङ्गेनी जमिनमा माटो चाहिँ हुन्छ तर एकदमै कम्ती हुन्छ, त्यसले गर्दाखेरि त्यहाँनिर त्यो जरा चाहिँ त्यो जुन चाहिँ जरा चाहिँ भित्र तलसम्म जाँदैन अनि घाम लाग्छ, घाम लागेपछि तातिन्छ, तातिएपछि त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो बिउ चाहिँ मरिहाल्छ, त्यो उम्रिनु त्यसले जराभित्र हाल्नै पाउँदैन, त्यो डढ्छ है, घामले डढ्छ अनि त्यो फलदायी हुने कुरै आएन, त्यो जमिनमा भित्र जरा नै गाडिनु सक्दैन है। र यो चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ अब हाम्रो आत्मिकी क्षेत्रमा हामीले हेऱ्यो भने चाहिँ यो दोस्रो व्यक्ति हो जसले चाहिँ एकदमै है वचन सुन्छ, उसको हृदयमा पनि पस्छ है, तर त्यसले जरा चाहिँ हाल्नु पाउँदैन। त्यसले है जरा गहिरो विश्वासमा उसले जिउन सक्दैन उसले। किन भन्दाखेरि चाहिँ जब परिस्थिति आउँछ है, परीक्षा आउँछ, सतावटहरू आउँछ हाम्रो जीवनमा है, हामी प्रभुलाई पाएपछि हाम्रो जीवन चाहिँ हामी साँग्रो बाटोमा हिँड्नेहरू हो है। हाम्रो जीवनमा परीक्षा आउँछै आउँछ, सतावट आउँछै आउँछ, प्रभुमालाई पर्नेहरू चाहिँ खेदोमा पर्छ भनेर वचनमा क्लियर है सफासँग लेखिदिएको छ है। हामीले धेरैचोटि धेरै आज झुटा शिक्षाहरू चाहिँ यस्ता पनि छन् कि प्रभुले सबै कुरा माफ गर्छ, जे गर्दा पनि हुन्छ, जस्तै जीवन है हामीले जिउँदा पनि हुन्छ, परमेश्वरको अनुग्रह छँदैछ है, यहाँ सबै कुरा राम्रो हुन्छ भन्ने प्रचारहरू चाहिँ त्यो चाहिँ वास्तवमा झुटा शिक्षा त्यो पनि हो। वास्तवमा सही शिक्षाले चाहिँ जब हामी प्रभुलाई है हामीले विश्वास गरेपछि चाहिँ हामीले मूल्य चाहिँ चुकाउनुको लागि हामी तयार हुनैपर्छ। परीक्षा आउँछ, विघ्न बाधा आउँछ, सतावट आउँछ, खेदो आउँछ, भनाइ आउँछ, त्यति बेला चाहिँ हामी हाम्रो विश्वासमा चाहिँ हामी स्थिर रहन सक्नुपर्छ। धेरैजना ब्याकस्लाइड भएको कारण, ब्याकस्लाइड भन्ने शब्द हामी चलाउँछौँ नि है, अनि ब्याकस्लाइड कति बेला हुन्छ मानिसहरू भन्दाखेरि चाहिँ विश्वासमा कमजोर भएको कारणले गर्दाखेरि, हाम्रो विश्वासमा यो ढुङ्गेनी जमिनमा भएको जस्तो विश्वास भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ विश्वासको जुन चाहिँ जरा चाहिँ मुनिसम्म नगएको कारणले गर्दाखेरि चाहिँ त्यसले फलदायक है फल फलाउन सक्दैन। अनि तेस्रो प्रकारको जुन चाहिँ जमिनको बारेमा यहाँनिर है बताइएको छ, प्रभु येशूले भन्नुभयो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ काँडाघारी है। कोही जमिन चाहिँ कहाँ पऱ्यो भन्दाखेरि चाहिँ काँडाघारीमा पऱ्यो। अब त्यो काँडाघारीमा चाहिँ जमिन राम्रै छ, त्यहाँ माटो प्रशस्तै छ, त्यसमा मल पनि छ, त्यसमा सबै कुराहरू तत्त्वहरू छ है, तर वरपरको जुन चाहिँ वातावरण छ वरिपरिको है, जमिनबाट दामी उम्रियो पनि त्यो जुन चाहिँ बिजन उम्रियो, बोट उम्रियो, तर वरपर भएको जुन चाहिँ वातावरण छ त्यो बोटलाई बढ्नको लागि, त्यस कारणले गर्दा त्यहाँ काँडाघारी भनेको चाहिँ त्यहाँ धेरै निसासिने कुराहरू छ है। निसासिने कुराहरू चाहिँ के भन्दाखेरि चाहिँ त्यो बढ्न नदिने झार जङ्गल काँडा है, यस्ता कुराहरूले त्यो बोटलाई अथवा त्यो बिजनलाई चाहिँ बढ्न दिँदैन। त्यसै कारणले गर्दा हामी गोडमेल गर्छौँ नि, कुनै पनि बिउ बिजनमा हामीले रोपेपछि हामीले नचाहिने अनवान्टेड है जुन चाहिँ यस्तो कुराहरूलाई हामी उखेलेर फ्याँकिदिन्छौँ है। काँडा सिउँडीहरू नचाहिने झार जङ्गलहरू हामी निकालेर फ्याँकेको कारण के भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो बोटलाई बढ्न दिँदैन, फल्न दिँदैन, अनि त्यो चाहिँ हौसिएर जान्छ, नभएदेखि निसासिएर जान्छ। र यसलाई हामीले आत्मिकी क्षेत्रमा हामीले जोड्दाखेरि है, आत्मिकी प्रकारले हामीले यसलाई यसको सन्दर्भमा हामीले हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ निसासिने प्रकारको जीवन अर्थात् है काँडा सिउँडीहरू जस्तो जुन चाहिँ छरिएको बिजन चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि चाहिँ है हाम्रो यहाँनिर हामी फलदायक हुन नसकेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले गलाती 5 मसँग खोल्न सक्नुहुन्छ। गलाती 5 19, 20 अनि 21। यहाँनिर हामी धेरैचोटि आत्माको फलहरूको बारेमा गलाती 22 र 23 त हामी मुखस्थ याद गर्छौँ, तर यो आत्मिकी फलहरू हाम्रो जीवनमा फल्नको लागि चाहिँ विघ्न है, त्यसले त्यो फल्नुभन्दा अगाडि हामीले पन्साउनु पर्ने काँडाहरू, पन्साउनु पर्ने झार जङ्गलहरू चाहिँ यहाँनिर 19, 20 अनि 21 मा यहाँनिर लेखिएको छ। ती कुराहरू चाहिँ के भन्दाखेरि चाहिँ शरीरका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्याइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाउ दिएको छु र अगाडिदेखि जनाउ दिएको हुँ। जसले त्यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकवाला हुने छैनन्। र यहाँनिर के छन् भन्दाखेरि चाहिँ हाम्रो कतिवटा शारीरिक अभिलाषाहरू है, यहाँ विभिन्न प्रकारका है अभिलाषाका कुराहरू यहाँनिर लेखिएको छ। यो काँडाहरू चाहिँ है यहाँनिर विभिन्न प्रकारको है स्वार्थका कुराहरू है, संसारको फिक्रीहरू है, धन सम्पत्तिको लोभहरू, लोभ, घमण्ड है, ईर्ष्या है, यस्ता लापरवाहीका जीवनहरू जब हामी जिउन थाल्छौँ भने चाहिँ त्यसले हाम्रो विश्वासलाई चाहिँ निस्सासिदिन्छ। त्यसले हाम्रो जीवनमा हामी आत्मिक उन्नति हामी गर्न सक्दैनौँ। यहाँनिर तिमोथीमा पनि लेखिएको छ, पहिलो तिमोथी 6:10 त्यहाँनिर धन सम्पत्तिको लोभ नै सबै खराब जराको एउटा प्रमाण हो भनेर त्यहाँनिर लेखिएको छ। नि खराब जरा, जरा खराब हुन्छ, जरा नै कुहियो भने त्यसले फल फलाउने कुरै आएन। त खराब जरा है, यस्ता कुसङ्गतहरू है, हाम्रो कुसङ्गत एकदमै है, विशेष गरिकन हाम्रो जति पनि हाम्रो टिन्सहरू हुनुहुन्छ है, साना साना नानीहरू हुनुहुन्छ, हाम्रो जवानहरू हुनुहुन्छ, सङ्गत भन्ने कुरा, सङ्गति भन्छौँ नि हामी, सङ्गति, हामी कस्तो व्यक्तिसँग हामी सङ्गति गरिरहेको छौँ, कस्तो व्यक्तिसँग हाम्रो उठाइ बसाइ हिँडाइ, हाम्रो सङ्गति भनेको त्यो नै हो है। हामी कोसँग हामी जोडिएका छौँ, कस्तो मान्छेसँग हामी बेसी सङ्गत गर्छौँ। A man is known by his company keeps भन्छ नि, एउटा मान्छेलाई चिन्नु हो भने चाहिँ हामीले त्यो मान्छेको सङ्गत कोसँग छ, कस्तोसँग छ, कस्तो व्यक्तिसँग छ, त्यहाँबाट हामी चिनिहाल्छौँ। त्यसै कारणले गर्दाखेरि सङ्गति भन्ने कुरा चाहिँ एकदमै मुख्य कुरा हो। अनि हामी मानिस भएको कारणले गर्दाखेरि हामी धेरै प्रभुलाई नपाएका लोकहरूसँग पनि हाम्रो सङ्गति हुन्छ, हाम्रो उठाइ बसाइ हुन्छ, हाम्रो कार्य क्षेत्रहरूमा है, हाम्रो छरछिमेकमा हाम्रो आफन्तहरू धेरैजना छ जसले प्रभुलाई चिनेका छैनन्। तर उनीहरूसँग हामी एकलकाटे भएर जिउनु भनेको नि होइन, तर हामीले जोगिनुपर्ने, हामी होसियारी हुनुपर्ने, हामी जोगिनुपर्ने कुरा चाहिँ यही नै हो कि आज उनीहरूले जे गरिराखेको छ है, जस्तो खाइराखेको छ, जस्तो जीवन बिताइरहेको छ, हामी पनि त्यस्तै गर्न थाल्यो भने चाहिँ हाम्रो विश्वासको जीवन पनि त्यो काँडाघारीमा उम्रिएको त्यो बोट जस्तो हामी हुन्छौँ। अनि हामी निसासिन्छौँ, हामी हौसेर जान्छौँ है। हाम्रो स्कुलमा है, मैले धेरै नानीहरू डिल गरिराखेको हुन्छु। अनि विशेष हाम्रो जाति भनौँ न, अब भन्नु दुःख है, अब अलिकति दुःख लाग्छ, हाम्रो नेपाली जातिको नानीहरू जतिजना हामी डिल गरिरहेका छौँ, सानो क्लासतिर दामी हुन्छ क्या हो, फर्स्ट फर्स्ट आउँदै जान्छ, सानो क्लासतिर राम्रो हुँदै जान्छ, त्यहाँदेखि क्लास 5, 6, 7, 8सम्म एकदमै राम्रो हुन्छ। तर क्लास 9 टिन्समा आएपछि चाहिँ त्यो नानीहरू बिस्तारै हौसिँदै जान्छ क्या। क्लास 10मा त कोही त एकदमै अब जस्ट पास मात्रै हुन्छ, त्यहाँदेखि 12 कलेज पुगेपछि त्यो प्रायः है धेरैजना राम्रो राम्रो नानीहरू चाहिँ आज उनीहरू हौसिएर गएको मैले धेरै देखेको छु। मेरो यो जुन चाहिँ शिक्षण है पेसामा मैले यस्ता नानीहरू देखेको छु, हौसिन्छ हाम्रो नानीहरू धेरै। तर अन्य त्यो बिहारीको नानीहरू, मुस्लिमको नानीहरू, उनीहरूको घरमा गाइडेन्स पनि छैन, वातावरण पनि त्यस्तो छैन, काम पनि यति साह्रो गरिरहेको हुन्छ उनीहरूले है, अनि उनीहरूको ट्युसन पनि छैन, केही छैन, स्कुलकै भरमा छ उनीहरू। उनीहरू ठिक ठिकै हुन्छ सानोमा, त्यहाँदेखि उनीहरू जति माथि जान्छ, जति माथि क्लासमा, हायर क्लासमा, क्लास 10मा त distinction, first division, second division, third division, class 12मा अनि इन्जिनियरिङ पनि उनीहरूले छिराइरहेको, निट पनि उनीहरूले छिराइरहेको, राम्रो राम्रो इक्जामहरू उनीहरूले पास गरिरहेको है, उनीहरू चाहिँ एकदमै फस्टाएर गएको हामी देखिरहेका छौँ।
अनि यो जुन चाहिँ एउटा निसासिने कुराहरू छ, जुन चाहिँ हौसिने कुराहरू छ है, हाम्रो विश्वासमा पनि है, विश्वासको जुन चाहिँ यो यात्रा छ, विश्वासको यात्रा छ है हाम्रो है। विश्वास आज सुरु भयो भोलि टुङ्गिने होइन है। यहाँनिर गलातीले पनि भन्छ, यहाँनिर गलाती है 5 को यहाँनिर 7 पनि है, यहाँनिर तिमीहरू राम्रैसँग दौडिरहेका थियौ र सत्यलाई मान्न छोडुन् भनेर कसले तिमीहरूलाई रोक्यो? सुरुवात कतिजनाको सुरुवात, हाम्रो विश्वासीहरूको पनि सुरुवात राम्रो हुन्छ सुरुमा है, दौडिने त सुरुमा सुरु नै है। मैले क्रिस्चियन जीवन चाहिँ एउटा हडल रेस पनि भनेको थिएँ अगाडि मैले मेरो प्रचारमा है। अनि हडल रेस जस्तो है, सुरु त राम्रै गऱ्यो तर फिनिसिङ पोइन्टमा पुग्न सकिएन है। हाम्रो विश्वासको यात्रा छ, अनि यो यात्रामा सुरु चाहिँ हामीले राम्रै गऱ्यौँ, तर बिचमा यस्ता विघ्न बाधा, हामीलाई अल्झाउने कुराहरू है, हामीलाई है फस्टाउनु नदिने कुराहरू, विघ्न बाधाहरू, परीक्षाहरू, यस्ता धेरै कुराहरू आउँछ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ न हामी आत्मिकी जीवनमा हामी फस्टाइरहेको हुन्छौँ, न सांसारिक जीवनमा हामी फस्टाइरहेको हुन्छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ एकदमै फलदायक भइरहेको हुँदैन। अनि तेस्रो प्रकारको यहाँनिर जमिनको बारेमा यहाँनिर लेखिएको छ, चौथो प्रकारको जमिन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ असल जमिन भनेर भनेको छ। त्यो असल जमिन चाहिँ कस्तो जमिन हो भन्दाखेरि चाहिँ त्यो एकदमै खनजोत गरेर मल हालेर सबै तयार गरेको जमिन हो त्यो चाहिँ है, सबै कुरा असल जमिन चाहिँ त्यो हो। अनि त्यो जमिन हामीले पहिला अब यो फेब्रुअरी महिनामा मकै रोपिन्छ, मकै रोप्नुभन्दा अगाडि गोरु जोतिन्छ, गोरु जोतेपछि डल्ला ठोक्नु पर्यो। डल्ला भनेको ठुल्ठुलो त्यो डल्ला हुन्छ, कतिलाई त डल्ला भनेको के हो थाहा पनि छैन होला अहिलेको नानीहरूलाई, मेरै नानीहरूलाई पनि याद छैन। अनि त्यसलाई चाहिँ हाम्रो सदाममा त झन् साह्रो यति डरलाग्दो डल्ला उठ्थ्यो, हमरले फुटाउनु पर्ने खालको, काँटाले पनि नहुने क्या, माटै माटो भएको कारणले गर्दाखेरि है। ढुङ्गेनीमा चाहिँ फेरि डल्ला उठ्दैन ढुङ्गेनी जमिनमा चाहिँ। अनि माटै माटो भएकोमा चाहिँ एकदमै बेसी विन्टरमा पानी परेन भने चाहिँ एकदमै बेसी डल्ला ठुल्ठुलो उठ्छ। अनि सदाममा चाहिँ हामीलाई सबभन्दा साह्रो चाहिँ डल्ला कुट्नु हो। अनि डल्ला कुटिसकेपछि हामीले फेरि मल बोकेर त्यहाँ फिजाएर त्यस पछाडि फेरि गोरु जोतेर त्यहाँदेखि फेरि मकै रोप्थ्यो हामीले, त्यो चाहिँ तयार भएको जमिन है। अनि त्यस प्रकारले गर्दाखेरि चाहिँ यो जुन चाहिँ असल जमिन भनेको चाहिँ त्यो हो। त्यहाँनिर चाहिँ जब है बिउ छरिन्छ तब त्यहाँनिर सबै मलजल सबै कुरा भएपछि चाहिँ त्यहाँनिर त्यो उद्भिद त्यहाँबाट उम्रिन्छ अनि बढ्छ, अनि त्यसको जरा चाहिँ बिस्तारै भुइँमा तल गाडिँदै जान्छ। र यहाँनिर हामी यो असल जमिन चाहिँ कस्तो खालको हामी आत्मिकी यसको दृष्टान्त चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जमिन, हाम्रो हृदय जुन चाहिँ छ, हृदय रूपी जमिन चाहिँ के भएको भन्दाखेरि चाहिँ एकदमै तयार भएको। जब हामी यो भवनमा आउनुभन्दा अगाडि घरबाट प्रार्थना गरेर आउँछौँ, एकदमै एक्साइटेड भएर आउँछ, आज मसँग प्रभु बोल्नुहुन्छ है, प्रार्थना गरिकन, प्रार्थनासहित आज मलाई प्रभुले केही भन्नुहुन्छ, आज मेरो जीवनमा प्रभुले केही काम गर्नुहुन्छ। जब हामी तयार भएर हामी आउँछौँ, जब हामी प्रभुलाई आराधना गर्नुको लागि, भेटी चढाउनुको लागि, वचन पढ्नुको लागि, वचन सुन्नको लागि, वचन प्रचार गर्नुको लागि जब हामी तयार भएर आउँछौँ, त्यो तयार भएको हृदय त्यसले बुझाउँछ। अर्को कुरा चाहिँ, अर्को हृदय चाहिँ कस्तो खालको हृदय भन्दाखेरि चाहिँ यो असल जमिन चाहिँ पश्चातापी हृदय। जब हामी सानो सानो कुरामा हामी गल्ती गर्छौँ, हामी भुल नगर्ने मान्छे छैनौँ संसारमा, हामी भुल त्रुटि अपराध हामी गर्छौँ, हामी अधर्म हामी गर्छौँ, धर्मी कोही छैन, एउटै पनि छैन भन्छ नि है रोमी 3:10 है। हामीले सानो है भुल त्रुटि हामी अपराधहरू हामी गर्छौँ, तर त्यो गल्ती भुल त्रुटि अपराधलाई चाहिँ हामीले मानिलिनु, स्वीकार गर्नु, परमेश्वरको अगाडि गएर स्वीकार गर्नु, त्यसलाई पश्चाताप भन्छ, कन्फेसन त्यसलाई भनेर भन्छ है। अनि त्यति मात्र नभएर चाहिँ पश्चाताप भन्ने कुरा चाहिँ हामीले प्रभुको जनहरूबाट हामी यहाँबाट सुनिरहेका छौँ कि हामी चाहिँ टर्निङ अवे है, त्यसबाट चाहिँ हामी फर्किनु, घरिघरि त्यो भुल त्रुटिलाई हामीले नदोहोऱ्याइ बस्नु। मैले एउटा कुरामा म लडेँ, त्यही कुरामा घरिघरि नलडी बस्नु, त्यो कुरा गर्न छोड्नु है, फर्किनु, त्यो चाहिँ पश्चाताप हो। अनि त्यो पश्चातापी हृदय, एकदमै विश्वासले भरिएको हृदय है, पवित्र आत्माले भरिएको हृदय, त्यो तयार भएको हृदय चाहिँ त्यो हो। अनि त्यसमा चाहिँ जब परमेश्वरको वचन आउँछ, त्यो वचन चाहिँ त्यहाँनिर बिस्तारै सोसिन थाल्छ अनि त्यहाँबाट त्यसले जरा हाल्न थाल्छ। अनि जरा हालेपछि चाहिँ त्यहाँबाट त्यो जरा चाहिँ भित्रभित्र जान्छ अनि त्यसले चाहिने तत्त्वहरू चुसेर पोषक तत्त्वहरू चाहिँ त्यसले हाँगालाई अनि अन्य अङ्ग प्रत्यङ्गलाई त्यसले सप्लाई गर्छ अनि समय आएपछि त्यो फुल्छ अनि फल्छ। र त्यसरी नै आज हाम्रो जीवनमा पनि जब हामी परमेश्वरको वचनलाई है हामी एकदमै ध्यानपूर्वक आज हामी सुन्छौँ, सुनेपछि हामी वचन सुनेर मात्रै काफी छैन, त्यसलाई हामीले मनन गर्नुपर्छ। मनन गर्नु भनेको चाहिँ मेडिटेट गर्नु भन्छ इङ्ग्लिसमा। मेडिटेट गर्नु भन्नु मतलब चाहिँ के भन्दाखेरि चाहिँ मैले जुन वचन हामी सुन्छौँ, जस्तो यहाँबाट सुनेको कुराहरू त हामी मान्छेको रिसेप्टिभ क्यापेसिटी जुन चाहिँ हाम्रो त्यसलाई लिने क्षमता चाहिँ एकदमै कम्ती हुन्छ। हामीले बोलेको कुराहरू एकदमै 5 देखि 10% भन्दा ज्यादा हामी लिन सक्दैनौँ है। सुन्ने क्षमता हाम्रोमा एकदमै कम्ती हुन्छ प्राय अधिकांश है व्यक्तिहरूको। हाम्रो स्कुलमा पनि है नानीहरूको 4 क्याटेगोरीको नानीहरू हुन्छ है। कतिजनाको चाहिँ अब अडिटरी अडियन्स भन्छ, जसले सुनेको कुराहरू चाहिँ एकदमै उनीहरूले अडिटरी पर्सनालिटी भएकोहरूले चाहिँ फेरि उसले चाहिँ बेसी सुन्छ, बेसी सुनेर उसले के गर्नु सक्छ भन्दाखेरि चाहिँ आफ्नो दिमागमा राख्न सक्छ। स्टुडेन्ट्सहरूले पनि त्यही हो, विश्वासीहरू पनि हाम्रो त्यस्तै स्तर हुन्छ। अडिटरी पर्सनालिटी भएकोहरूले चाहिँ एकदमै सुनेको कुराहरू चाहिँ एकदमै राख्न सक्छ। मेरो एकजना साथी थियो, कान एकपट्टिको राम्रो सुन्दैन थियो अनि सुनेको कुरा चाहिँ उसले बिर्सिँदैन थियो क्या। अनि कति है त्यस्तो हो। त्यसले गर्दाखेरि चाहिँ कतिजनाको चाहिँ कस्तो क्यापेसिटी हुन्छ भन्दाखेरि चाहिँ विद्यार्थी पनि त्यस्तो हुन्छ सुन्ने, त्यो चाहिँ भिजुअल पर्सनालिटी भएको। भिजुअल भनेपछि उसलाई चाहिँ हेरेर है, हेरेर चाहिँ उसले अब हेरेको कुरा चाहिँ, त्यसै कारणले गर्दा हामीले टिचर्सहरूले पढाउँदाखेरि अडियो भिजुअल चाहिँ इफेक्टिभ हुन्छ भन्छ। अडियोमा भने बोलेर लेक्चर मेथड सफिसियन्ट हुँदैन, हामीले भिजुअलमा के देखाउनु पऱ्यो, नक्सा, चित्र अथवा कुनै तस्बिरहरू देखायो भने चाहिँ त्यो नानीको दिमागमा बसिहाल्छ। भिजुअल पर्सनालिटी भएको व्यक्तिहरूले चाहिँ त्यो हेऱ्यो भने मात्रै, चित्र हेऱ्यो भने मात्रै उसको दिमागमा बस्छ। अर्को एउटा पर्सनालिटी भएको व्यक्ति हुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेक्टाइल भन्छ त्यसलाई है। त्यो चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ उसले चाहिँ अब चाखेर क्या है, कुनै कुरा चाखेर पनि है, टेस्ट गरेर उसले त्यो उसको टेस्ट गरेको कुराहरू चाहिँ उसले लामो समयसम्म है बस्छ उसको। कतिजनाको चाहिँ सुँघेर पनि बस्छ अरे, जस्तो मौरीहरू, कतिवटा पशु प्राणीहरूको एउटा क्यापासिटी हुन्छ है, उनीहरूले चाहिँ सुँघेको, कुकुरहरूले सुँघेर पनि आफ्नो मालिकलाई चिन्छ अथवा है उनीहरूले चाहिँ त्यो खालको एकदमै है माइन्डमा बस्दो रहेछ उनीहरूको चाहिँ। र हामी मानिसमा पनि यस्तै प्रकारको है, विश्वासीहरूमा पनि यस्तै प्रकारको हाम्रोमा स्वभावहरू हुन्छ, गुणहरू हुन्छ। अनि हामीले सुनेको कुराहरू चाहिँ हामीले त्यसलाई मेडिटेट गऱ्यो भने मात्रै हाम्रो दिमागमा बस्छ। मेडिटेट गर्नु भन्नु मतलब एउटा गाईले घाँस खान्छ, घाँस खाएपछि चाहिँ त्यसले पेटमा हाल्छ पहिला, त्यहाँदेखि चाहिँ अलिअलि गर्दै फेरि त्यसले चाहिँ फेरि त्यो घाँसलाई चाहिँ उगार्नु भन्छ, त्यसलाई फेरि मुखमा ल्याएर त्यसले चपाउँदै चपाउँदै बिस्तारै बिस्तारै निल्छ। वचन पनि त्यस्तै हो। जब हामीले सुनेको वचनलाई, अहिलेको त यति है अडिटरी भएको छ नि अहिले है, वचनले जरा हाम्रो हृदयमा वचनले जरा गाड्नु हो भने चाहिँ वचनको जरा कहाँबाट गाडिन्छ भन्दाखेरि सुनवाई। वचन चाहिँ कहाँ, विश्वास कहाँबाट बढ्छ भन्दाखेरि चाहिँ सुनवाईबाट है, सुनवाईबाट। वचन कहाँबाट आउँछ? सुनवाईबाट। सुनवाई चाहिँ कहाँबाट आउँछ भन्दाखेरि ख्रिस्टको है वचनबाट आउँछ है। त्यसले गर्दाखेरि चाहिँ आज हामीले त्यो वचनलाई आज रेकर्ड हुँदैछ अहिले यो, हामीले फ्री टाइममा जब घरमा काम गर्दै है, भाँडा माझ्दै गर्दाखेरि, खाना पकाउँदै गर्दाखेरि, कुचो लाउँदै गर्दाखेरि अथवा कुनै पनि काम गर्दै गर्दा जब यहाँ बोलिएका वचनहरू, हाम्रो पास्टर बाबुहरूले बोलेको वचनहरू, प्रभुका जनहरूले बोलेको वचनहरूलाई हामी सुन्छौँ, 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 सुनिबस्छौँ। अनि जब हामी एकान्तमा बसेर त्यसलाई हामी मेडिटेट गर्छौँ, ध्यान गर्छौँ, अनि त्यसलाई हामी वचन फेरि हामी अध्ययन गर्छौँ, अनि ती कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले मेडिटेसन चाहिँ त्यसलाई भन्छ है। त्यसरी चाहिँ हामीले मनन चाहिँ त्यसरी गर्छौँ र त्यसले गर्दा चाहिँ हाम्रो विश्वास बढ्न थाल्छ र विश्वासले भरिएको है, पवित्र आत्माले भरिएको जुन चाहिँ हृदय छ त्यो चाहिँ मलिलो भूमि चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ आज मैले यहाँनिर भन्नु चाहेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ जीवन छ, हाम्रो जीवन चाहिँ एउटा फलदायक जीवन हामीले जिउनु हो भने चाहिँ हाम्रो जुन चाहिँ फल चाहिँ यो के हो, फल के भन्दाखेरि चाहिँ हाम्रो जीवनको हाम्रो जुन चाहिँ रहनसहन, हाम्रो जुन चाहिँ चरित्र छ, हाम्रो बोली वचन छ है, हाम्रो जुन चाहिँ असल कार्यहरू छ, हामीले जुन चाहिँ कामहरू हामी गर्छौँ समाजमा कुनै पनि कार्य क्षेत्रमा, यो बाहिर देखिने हाम्रो जुन चाहिँ स्वभाव छ, हाम्रो दुईवटा जीवन छ है, एउटा बाहिर देखिने जीवन, सार्वजनिक जीवन हामी भन्छौँ, पब्लिक लाइफ भन्छौँ। अघि पास्टर बाबुले पनि भन्नुहुँदै थियो, हाम्रो है नानीहरूले पनि यहाँनिर भन्दै थियो, हिडन लाइफ पनि हुँदो रहेछ। हिडन लाइफ एउटा गुप्तको जीवन छ हाम्रो, प्राइभेट लाइफ, त्यो हामीलाई मात्रै याद छ अनि परमेश्वरलाई याद छ। म र परमेश्वरलाई मात्रै, हामी दुईजनालाई मात्रै याद छ, त्यो चाहिँ हिडन लाइफ हो। त्यस्तै प्रकारले त्यो जरा पनि हिडन हुन्छ है, जरा बाहिर देखिँदैन, जरा लुकेको हुन्छ है। जराले चाहिँ के देखाउँछ भन्दा हाम्रो गुप्तको जीवन देखाउँदछ। त्यसले जरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो विश्वास हो, हाम्रो वचन अध्ययन हो। हामी गुप्तमा कतिको वचन मनन गर्छौँ, वचन अध्ययन हामी कति गर्छौँ है। प्रार्थना है, प्रार्थना हामी सामूहिक सार्वजनिक पनि प्रार्थना गर्छौँ, तर मत्ती 6:6 प्रभुले सिकाउनु भयो नि, जब तिमीहरू प्रार्थना गर्छौ त्यति बेला गुप्तमा जाऊ तिमी है। गुप्तमा जानु भने एकदम त्यो गुप्तको कोठा, कतिले प्रेयर रुम बनाएको छ, राम्रो कुराहरू हो नि त्यो, डिस्टर्ब नहुने रुम है, एकदमै गुप्तको एउटा कोठा, त्यो एउटा देखिने एउटा भौतिक एउटा कोठा पनि हो हुनु चाहिँ, त्यो सँगसँगै चाहिँ गुप्तको कोठा चाहिँ हाम्रो हृदयको कोठा हो। अनि त्यो हृदयको कोठामा गएर ढोका बन्द गर्नु भनेपछि, ढोका बन्द गर्नु बाहिर डिस्टर्ब हुने कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ हामीले हाम्रो मनलाई उड्नदेखि है, हाम्रो आँखाले फाल्टो कुरा हेर्नदेखि है, हाम्रो मुखले फाल्टो कुरा बोल्नदेखि त्यो जम्मै कुराले ढोका बन्द गर्नु पऱ्यो हामीले क्या हो। अनि प्रभुसँग बसेर आफ्नो कुराहरू है भन्न पऱ्यो है, प्रभुको वचन है। प्रार्थना भनेको चाहिँ मलाई यो लाग्छ, यो चाहिँ टु वे प्रोसेस हो है। जब प्रार्थना भनेको चाहिँ समस्याको अपडेट गर्नु परमेश्वरलाई समस्याको अपडेट गर्नु मात्र होइन है। हामी धेरैचोटि हामी समस्याको मात्रै अपडेट गरिरहेको हुन्छ, प्रभुलाई सबै कुरा याद छ नि हाम्रो कुराहरू होइन। र जब हामी प्रार्थना गर्नु भन्नुपर्दा चाहिँ हामीले है प्रभुलाई आफ्नो कुराहरू राख्नु हो। अनि जब हामी वचन पढ्छौँ तब प्रभु हामीसँग बोल्नुहुन्छ, त्यो चाहिँ टु वे प्रोसेस हो। त्यसले गर्दाखेरि चाहिँ प्रार्थना भनेको चाहिँ एउटा बोल्ने र सुन्ने। जस्तो अहिले म बोल्दैछु, तपाईँहरू सुन्नुहुँदैछ, म वक्ता भयो, तपाईँहरू श्रोता भयो, यहाँनिर बिचमा कम्युनिकेसन हुनु पर्यो है। मैले बोलेको तपाईँहरूले पहिला अडिटरी हुनु पर्यो, सुन्नु पर्यो, अनि तपाईँहरूसँग मेरो I contact पनि हुँदैछ, कतिजनालाई निन्द्रा पनि लाग्दैछ, हेर्दैछु म है, कतिजनाले ध्यान अब साह्रै पर्दैछ, तर पनि अब मलाई तपाईँहरूले एकछिनको लागि टलरेट गरिदिनै पर्यो है। र क्लासमा पढाउँदा पनि यस्तै हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ मेरो भनाइ यही नै हो कि हामीले परमेश्वरको वचन जब हामी अध्ययन गर्छौँ है, प्रभुसँग हामी जब प्रार्थना गर्छौँ है, तब चाहिँ हाम्रो जरा चाहिँ बलियो हुन थाल्छ है। हाम्रो जरा बलियो बनाउने तरिका चाहिँ यही हो। अघि आराधना, गुप्तको आराधना पास्टर बाबुले भन्नुहुँदै थियो, जब हामी गुप्तमा है आराधना गर्छौँ प्रभुसँग, प्रभुको प्रशंसा हामी गर्छौँ, त्यो चाहिँ हाम्रो जीवनमा, सार्वजनिक जीवनमा देखा पर्न लाग्दछ। त्यो चाहिँ हाम्रो कामबाट प्रकट हुन थाल्छ, हाम्रो आज्ञाकारितामा। र त्यसले गर्दाखेरि चाहिँ फल र जरा हामीले यो चाहिँ प्रष्ट हामीले बुझेको हुनु पर्यो। फल के हो भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, फल भनेको चाहिँ हाम्रो सार्वजनिक जीवन, हाम्रो बाहिर देखिने जीवन। हाम्रो बाहिर के देख्छ भन्दाखेरि चाहिँ हाम्रो बोली वचन है, हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो काम, त्यो चाहिँ बाहिर देखिने कुरा हो नि। यहाँनिर जुन चाहिँ गलाती 22मा है, 5:22 र 23मा यहाँनिर आत्माको फलहरू, यहाँनिर 9वटा फलहरूको बारेमा लेखेको छ। त्यो फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयम, यस्तोको विरुद्धमा कुनै व्यवस्था छैन। अनि यो कुराहरू चाहिँ हाम्रो जीवनमा देखा पर्न पर्यो है। प्रेम भन्ने कुरा हाम्रो जीवनबाट है, आनन्द भन्ने कुरा है। हामी क्रिस्चियनहरू हामी अँध्यारो अनुहार बनाएर हिँडिरहेको छैन, आनन्द कहाँ छ र अब हाम्रोमा है? आनन्द छ भन्नुभयो, त्यो फल हाम्रोमा छैन। धेरैचोटि हाम्रोमा त्यो आनन्दहरू हामी गुमाई पठाउँछौँ नि हामीलाई। संसारको है यो विभिन्न प्रकारको कुराहरूले हामीलाई निसासिने अवस्थाहरू आउँछ है। र त्यति बेला है हामीले हाम्रो जीवनमा यी जराहरू गाडिनदेखि हामीले है भुलि पठाउँछौँ है। हामीलाई एकदमै साह्रो पर्ने स्थितिहरू आउँदाखेरि चाहिँ हामी निसासिन्छौँ त्यति बेला है। त्यसले गर्दाखेरि यो फलहरू है हाम्रो जीवनमा लाग्न सकिरहेको हुँदैन र हामीले हरेस खानु भएन है, हामीले एकदमै हरेस चाहिँ खानु हुँदैन। यदि हाम्रो जीवनमा आत्मिकी वृद्धि भएको छैन, यो गलाती 5:22 अनि 23 लेखेको फलहरू म आफैले आफैलाई धेरैचोटि मेरो जीवनमा के यो फलहरू छ भनेर मलाई प्रश्न आउँछ अनि म खोज्ने प्रयास गर्छु है। म आफै पनि मेरो व्यक्तिगत जीवनमा, मेरो आत्मिकी जीवनमा अनि मेरो सार्वजनिक है शारीरिक जीवनमा, पारिवारिक जीवनमा म त्यति साह्रो फस्टाइरहेको धेरैचोटि म पाउँदिनँ, वृद्धि भइराखेको सोचे जस्तो भइराखेको हुँदैन। तर त्यति बेला चाहिँ है हामीले हरेस खानु हुँदैन है। हामीले एउटा चिनिया बाँसको मैले अध्ययन गर्दै थिएँ। चिनिया बाँस पास्टर मार्टिनले पनि एकचोटि प्रचार गर्नुभएको थियो, तपाईँहरूलाई थाहा छ थाहा छैन, मैले चाहिँ नोटबुकमा लेखिरहेको थिएँ। एउटा चिनिया बाँस, चिनमा एक प्रकारको बाँस पाइँदो रहेछ। हाम्रो यहाँनिर सिक्किममा, बङ्गालमा, भारतमा पनि धेरै प्रकारको बाँसहरू पाइन्छ। बाँसको धेरैवटा जाति उपजातिहरू हुन्छ। सिक्किममा मात्रै 20-22 प्रकारको बाँस पाइन्छ। किताबमा चाहिँ पढेको अब 22 प्रकारको पाइन्छ भनेर, तर मलाई 10-12वटा बाँसको भेराइटी चाहिँ याद छ। अनि चिन देशमा पनि एउटा बाँस हुँदो रहेछ। त्यो बाँसको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ मोसो है। मोसो भन्ने एउटा जातिको एउटा बाँस पाइँदो रहेछ, चिनिया बाँस। अनि त्यसको विशेषता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो बाँसलाई जब रोपिन्छ, रोपिएपछि चाहिँ 3 देखि 5 वर्षसम्म चाहिँ त्यो चाहिँ जमिनबाट बाहिर निस्किँदैन रहेछ। 3 देखि 5 वर्षसम्म चाहिँ त्यसको जरा मात्रै बढ्दो रहेछ। जरा चाहिँ मुनि गएको छ गएको छ गएको छ गएको छ तल है, धेरै मुनिसम्म जाँदो रहेछ त्यो चिनिया बाँस, मोसो बाँसको जरा चाहिँ एकदमै मुनि जाँदो रहेछ। 3 देखि 5 वर्षसम्म त्यो जमिनबाट बाहिर निस्किँदैन। सुनिराख्नुहोस् है, तपाईँहरूले अध्ययन पनि गर्न सक्नुहुन्छ यसको। अनि जब 3 देखि 5 वर्षमा त्यो जमिनबाट जब बाहिर निस्किन्छ, बाहिर निस्किएपछि चाहिँ एक दिनमा 3 फिटदेखि 5 फिट बढ्दो रहेछ। हेर्नुहोस् है, त्यति 7 देखि 8 हप्ताभित्रमा चाहिँ त्यो बाँसको हाइट चाहिँ 60 देखि 90 फिटसम्म बढ्दो रहेछ, एकदमै अग्लो। अनि हाम्रो विद्यार्थी भाइ बहिनीलाई याद छ है, यो बाँस चाहिँ एउटा कुन चाहिँ क्याटेगोरीमा आउँछ भन्दा ग्रास क्याटेगोरीमा आउँछ, टलेस्ट ग्रास हो। टलेस्ट ग्रास चाहिँ ब्याम्बो हो। अनि यो मोसो भन्ने जुन चाहिँ चिनिया बाँस छ, यो चाहिँ एकदमै मजबुत हुँदो रहेछ, एकदमै अग्लो पनि हुँदो रहेछ। हाम्रोतिरको बाँसहरू 50 फिट म्याक्सिमम् हुन्छ, तर त्यो चाहिँ 60 देखि 90 फिटसम्म अग्लो हुँदो रहेछ। अनि त्यो चाहिँ विशेष गरिकन चिनमा पेपर फ्याक्ट्रीमा चलाइँदो रहेछ है, एकदम मजबुत मजबुत काममा प्रयोग हुँदो रहेछ। अनि विशेष गरिकन त्यहाँबाट पेपर बनाइँदो रहेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो मोसो भन्ने जुन चाहिँ बाँसबाट हामी यही शिक्षा पाउन सक्छौँ। कसैले तिम्रो height, what is your height भने चाहिँ your depth is your height है। तपाईँको हाइट चाहिँ के हो भने नि हामी शरीरमा हाइट होइन है, हाम्रो आत्मिकी उचाइ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आत्मिकी जरा चाहिँ मेरो कतिको गहिरो छ है, मेरो आत्मिकी जरा चाहिँ कतिको एकदमै तलसम्म छ, प्रभुमा कति मजबुत छ, कति भित्रसम्म वचनमा, प्रार्थनामा, प्रभुसँगको घनिष्ठतामा है, सम्बन्धमा है हामी कतिको जोडिएका छौँ अथवा गाडिएका छौँ, त्यसले चाहिँ हाम्रो आत्मिकी उचाइ चाहिँ त्यसले नाप गर्दछ। त्यसले गर्दाखेरि चाहिँ हामी जीवनमा कहिले पनि हामी हरेस खानु हुँदैन। बाँसबाट हामी चिनिया बाँसबाट हामी यही नै शिक्षा पाउन सक्छौँ कि प्रभुले चाहिँ पहिला फल देखाउनुभन्दा अगाडि चाहिँ तपाईँको जरा, तपाईँले परमेश्वरले पहिला जरा ठिक गर्नुहुन्छ।
पहिला जरा मजबुत बनाउनुहुन्छ अनि मात्रै उहाँले फल फल्न दिनुहुन्छ। यहाँबाट हामी यो शिक्षा पाउन सक्छौँ है। त्यसले गर्दाखेरि चाहिँ आज हामीले अघि हामीले अयुबको पुस्तकमा हामी पढ्दै थियौँ नि, मिठो लाग्यो मलाई यो अयुब 14:7-9 अघि है मार्गरेटले यहाँनिर पढ्दै थियो। यहाँनिर लेखेको छ, रुख काटिदियो भने त्यो फेरि पलाउने आशा हुन्छ र नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कहिले कलिलो बोट झै त्यो पलाएर आउँछ है। यहाँनिर हाम्रो जीवनमा है, अयुबको जीवनमा पनि हामीले हेऱ्यौँ भने चाहिँ अयुबको जीवनमा यति डरलाग्दो परिस्थितिहरू आए। उसले आफ्नो जम्मै छोराछोरीहरू, आफ्नो जति पनि भेडा बाख्राहरू, त्यति बेलाको जमानामा उसको ब्याङ्क ब्यालेन्स भन्ने पो हुन्छ, सम्पत्तिहरू है, जम्मै कुराहरू गुमाए। यति मात्र नभएर उसले आफ्नो स्वास्थ्य पनि गुमाए है। त्यस्तो अवस्थामा पनि पुग्दाखेरि एउटा उसले कहिले पनि जीवनमा उसले हरेस खाएन। अनि उसले भन्छ कि रुख काट्यो भने है, रुख काट्यो भने त्यो फेरि पलाउने आशा हुन्छ। हामी रुख कुनै पनि रुखको हाँगा काट्यो, रुख नै काट्यो भने नि त्यो ठुटा भन्छौँ हामी। रुख काटेर जब माथि रुखलाई हामी जरासँग त काट्नु सक्दैनौँ, जस्तै मयौँ भन्नेले नि केही एक दुई फिट माथि चाहिँ छोडेकै हुन्छ। रुख काटेर जुन चाहिँ जमिनमा छोडिएको जुन चाहिँ पोर्सन हुन्छ त्यसलाई ठुटा भन्छ। अनि हामी भन्छौँ अब रुख काटेपछि रुखको अस्तित्व सकियो, मेट्यो भनेर हामी भन्छौँ, तर त्यो होइन। त्यहाँनिर त्यो ठुटाभित्र चाहिँ जरा हुन्छ अनि त्यो जब त्यसले पानी भेट्छ त्यहाँ फेरि एउटा त्यो पालुवा पलाउने त्यो है, त्यो रुखमा परिणत हुने त्यसमा आशा हुन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि दुःख, कष्ट, सङ्कष्ट, भनाइ, खेदो यस्ता विकराल परिस्थितिहरू आइपर्न सक्छ, आउँछै आउँछ हाम्रो जीवनमा है। त्यति बेला चाहिँ आँधी तुफानहरू आउँछै आउँछ हाम्रो जीवनमा। त्यति बेला चाहिँ है हामी स्थिर रहन पर्छ है। प्रभुको वचनमा हामीले ध्यान लगाइरहनु पर्यो, प्रभुसँग हामी प्रार्थना गरि नै रहनु पर्यो है। हामीले हाम्रो विश्वासको जहाजलाई डुबाउनु भएन, हामीले थामिरहनु पर्यो है। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको रुखलाई चाहिँ भजन 1 अध्यायमा हामीले 1 देखि 3 सम्म पढ्यो भने चाहिँ त्यो चाहिँ खोलाको छेउमा रोपेको बोटसँग त्यसलाई तुलना गरिएको छ। खोलाको छेउमा रोपेको बोट कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कहिले पनि खरेटीमा पनि त्यो सुक्दैन, खरेटीमा पनि त्यो सुक्दैन, त्यो हरियै हुन्छ। त्यो आँधी तुफान आउँदाखेरि त्यो लड्दैन है, त्यो एकदमै। अनि त्यसले समयमा फल पनि दिन्छ। खोलाको छेउमा रोपेको बोट चाहिँ त्यस्तो हुन्छ। र हाम्रो है आत्मिक जीवन पनि त्यस्तै हो है। यदि हामी सही है प्रकारले हामी प्रभुमा रोपिएका छौँ भने चाहिँ है, ख्रीष्ट येशूमा चाहिँ हामी रोपेका छौँ भने चाहिँ आज आशा चाहिँ हराउँदैन। हामीले आशा चाहिँ गुमाउनु भएन। प्रभुमा चाहिँ आशा छ, फेरि पलाउने आशा छ, फेरि पुनरुत्थानको आशा छ। यति नै हो, हामीले धैर्य धारण गर्नुपर्छ, हामीले प्रतीक्षा गर्नुपर्छ। हामीले बाइबलमा यस्ता धेरै उदाहरणहरू हामी देख्छौँ, जस्तो येशूको जीवनमा कस्तो सङ्कष्टहरू आए, कस्तो कस्तो खेदोहरू आए, कस्तो कस्तो परिस्थितिबाट भएर गए, तर समय, सबै कुराको समय छ भन्छ नि उपदेशक है उपदेशक 3:1 है, सबै कुराको समय छ। समय आएपछि परमेश्वरले रेस्टोर गर्नुहुन्छ, उहाँले पुनर्स्थापना गर्ने एकदमै मौका छ। तर हामीले धीरज धारण गर्न पर्यो। दाउदको जीवनमा, एस्तरको जीवनमा यस्ता धेरै परिस्थितिहरू आउँदाखेरि पनि उनीहरूले हरेस खाएन, उनीहरू प्रभुसँग प्रार्थना गरे, उपवासमा बसे अनि उनीहरूको जीवनमा फेरि पनि हरियाली आए, बसन्त आए, उनीहरू फेरि पनि फस्टाउन सके, मौलाउन सके, उनीहरूको जीवनमा वृद्धि हुन सके। र आज है हामी पनि हाम्रो वास्तवमा हाम्रो मूल जरा चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ भनेर वचनले भन्छ। तपाईँले यशायाह 11:1 पढ्नुभयो भने त्यहाँनिर येशू ख्रीष्टको जुन चाहिँ आगमनको बारेमा त्यहाँनिर भविष्यवाणी गरेको छ नि। यशायाह 11:1 त्यहाँ लेखेको छ, येशूको ठुटाबाट एउटा बोट उम्रनेछ भनेर।
है, येसी, दाउदको बाबु येसी, अनि दाउदको वंशबाट मत्तीमा पनि तपाईँले पाउनुहुन्छ प्रभु येशू ख्रिस्टको वंशावली, अनि दाउदको घरानाबाट ख्रिस्ट येशूको जन्म भयो। अनि प्रकाशित वाक्य 22:16 प्रभु येशू ख्रिस्ट आफैले है त्यहाँनिर भन्नुभएको छ कि म चाहिँ दाउदको जरा हुँ अनि सन्तान हो अनि बिहानको चम्किलो तारा भनेर उहाँले भन्नुभएको छ यशैया 22:16। अनि हाम्रो मूल जरा चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, हाम्रो मूल जरा। त्यस कारणले गर्दाखेरि चाहिँ है आज मेरो लामो कुरा भन्नु केही पनि छैन। आज हाम्रो जुन चाहिँ जीवन चाहिँ एउटा ख्रिस्ट येशूमा जोडिएको है जरा हालेको जीवन हुनपर्छ। कलसी 2:7 कसैले पढिदिनुहोस् त, अन्तिम है एउटा वचन, कलसी 2:7।
त्यसै गरी उहाँमा जरा हालेका र बनिएका भएर औ तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूको विश्वासमा दृढ भएर धन्यवाद साथ यसमा प्रशस्त हुँदै उहाँकै चालमा चल।
आमेन। है यहाँनिर कलसीमा पनि पावलले लेख्दछ कलसीको मण्डलीलाई, उहाँमा जरा हालेको र बनिएको भएर है उहाँमा जरा हाल्नु, ख्रिस्ट येशूमा हामीले जरा हाल्न पर्ने है। र आज है मेरो भन्नु कुरा यति नै छ। र हामीले कुनै पनि बिउ छर्नुको लागि चाहिँ हामीलाई सही जमिन चाहिन्छ, अनि त्यो सही जमिन चाहिँ हाम्रो हृदय हो। अनि सही जरा छ भने चाहिँ सही फल आउँदछ। अनि सही जरा चाहिँ के भन्दाखेरि चाहिँ ख्रिस्ट येशूको जीवन हो। अनि ख्रिस्ट येशूको जीवन चाहिँ आज हामीले नक्कल गर्नुपर्ने अथवा है उहाँको कदमा बढ्ने हामीले कोसिस गर्नुपर्ने कुरा छ सही जरा चाहिँ। अनि हामीले त्यो जरालाई बढ्नको लागि, कुनै पनि एउटा उद्भिदलाई बढ्नको लागि त्यसलाई मल माटो हामीले पानी हाल्नुपर्छ, सिँचाइ भन्छ हामीले। अनि त्यो सही सिँचाइ चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना अनि वचन हो। जब हामी प्रार्थना र वचनले हाम्रो हृदय रूपी जुन चाहिँ जमिनलाई भिजाउँछौँ, सिँचाइ गर्छौँ, अनि त्यहाँबाट हाम्रो जरा चाहिँ मजबुत भएर जान्छ अनि समयमा त्यसले फल फलाउँछ। अनि हाम्रो जीवनमा यदि फल फलाउनु हो भने चाहिँ हाम्रो जीवनमा काटछाट पनि गर्नुपर्छ। जस्तो एउटा किसानले एउटा बोटलाई, जस्तो सुन्तला अब टिपिसके, जनवरी फेब्रुअरीमा टिपिसकेपछि चाहिँ त्यो नचाहिने काँडाहरू, सुकेको हाँगाहरू उसले काट्छ, त्यो किसानले काटेर त्यसलाई भेला गरेर जलाउँछ। अनि त्यहाँबाट त्यो काटेको ठाउँबाट चाहिँ फेरि नयाँ पालुवा मुनाहरू आउँछ। र छाँटकाट पनि हुनपर्छ। प्रुनिङ, जस्तो भेडाको पनि ऊनलाई काटिन्छ, प्रुनिङ है गरिन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि काटछाट है सुधारहरू आउने एकदमै आवश्यकता छ। अनि त्यो सही छाँटकाट चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ हामीले लापरवाहीको जीवन आज हामीले जिउनु भएन। हामीले ख्रिस्ट येशूमा भएर हामीले अनुशासित जीवन है हामीले जीवन जिउने कोसिस हामीले गर्नु पर्यो। अर्को चाहिँ पश्चातापी जीवन आज हामीले जिउने कोसिस गर्नुपर्छ। त्यो चाहिँ सही है छटाई चाहिँ त्यो हो। र यसरी चाहिँ हाम्रो जरा चाहिँ मजबुत भएर जान्छ। अनि आउने दिनमा चाहिँ हामी फलदायक जीवन शारीरिक क्षेत्रमा पनि अनि आत्मिक क्षेत्रमा पनि हामी एकदमै हामी आशिषित जीवन, फलदायक जीवन हामी जिउन सक्छौँ। र अन्तमा मेरो भनाइ यति नै छ। मेरो वचन आज म यही राख्न चाहन्छु। हामी आत्मआलोचना गरौँ कि मेरो जरा कस्तो छ, मेरो जरा चाहिँ कतिको गहिरो छ, केसँग जोडिएको छ मेरो जरा। हामीले अनि म आफैले पनि यी प्रश्नहरूलाई आज हामीले आत्मआलोचना गरेर आउनेवाला दिनहरूमा हामी ख्रिस्ट येशूमा अझ है मजबुत भएर कलसीमा लेखेको जस्तै हामी उहाँमा बनिएको अनि जरा हालेको भएर हामी अगाडि एकदमै फलदायक जीवन जिउन है हामी अगाडि बढ्नेछौँ भन्ने यति मेरो वचन मैले पाएको आशिष यहीँ राख्दै उपरान्तको समय पास्टर बाबुलाई दिन चाहन्छु।